अर्थ मन्त्रालयले सार्वजनिक गरेको वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87मा विभिन्न चुनौतीहरू औँल्याइएको छ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले बैंक तथा वित्तीय संस्थामा अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेपको असन्तुलनलाई प्रमुख चुनौती मानेको छ।
विगत 3 वर्षदेखि बैंक तथा वित्तीय संस्थामा थुप्रिएको अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेप बीचको असन्तुलन मुलुकको प्रमुख वित्तीय चुनौती मानिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले औल्याएको छ। बैंक तथा वित्तीय संस्थामा बढ्दो प्रतिस्पर्धा र अर्थतन्त्रको संरचनागत परिवर्तनका कारण सिर्जित तरलताको व्यवस्थापन चुनौतीपूर्ण हुँदै गएको उल्लेख छ। निक्षेप परिचालन र कर्जा प्रवाह बीच असन्तुलनको स्थिति पटक पटक दोहोरिरहेको, कर्जा क्षेत्रगत र समूहगत रूपमा केन्द्रीकृत रहेको रणनीतिले भनेको छ। कर्जामा पहुँच पर्याप्त विस्तार हुन नसकेको, कोभिड महामारीपछि कर्जा असुली अपेक्षा अनुसार नहुँदा निष्क्रिय कर्जा अनुपात बढेकाले गैर ब्याङ्किङ सम्पत्ति समेत वृद्धि भएको सरकारको ठम्याइ छ। 753 वटै पालिकामा वाणिज्य बैंकका शाखा विस्तार भए पनि पर्याप्त पूर्वाधारको अभाव, कठिन भौगोलिक अवस्था र छरिएका बस्तीका कारण सबै ग्रामीण क्षेत्रमा वित्तीय संस्थाको पर्याप्त भौतिक उपस्थिति हुन नसकेको रणनीतिमा उल्लेख छ। अर्थतन्त्रमा विद्यमान संरचनागत समस्या हटाउँदै प्रतिस्पर्धात्मक वातावरण सिर्जना मार्फत लगानी प्रवर्धन गर्ने, राष्ट्रिय परिवेश अनुरूप आन्तरिक रोजगारी सिर्जना गर्ने, उद्यमशीलता विकास गर्ने र आयात प्रतिस्थापन पनि चुनौती मानिएको छ। प्रविधिको प्रयोग बढेसँगै साइबर सुरक्षा जोखिम व्यवस्थापन अर्को प्रमुख चुनौती देखिएको छ। अनौपचारिक अर्थतन्त्र विस्थापन गर्न नसकिएको अवस्थामा पहुँचयोग्य वित्तीय सेवा पुर्याउने काम सजिलो नभएको दोस्रो वित्तीय रणनीतिले मानेको छ। रणनीतिमा सम्पत्तिको गुणस्तरको सही पहिचान गर्ने तथा अन्तर्सम्बन्धित कर्जा कारोबारको प्रवृत्तिको सही विश्लेषण आवश्यक रहेको उल्लेख छ। वित्तीय क्षेत्रमा उत्पन्न हुने समस्या फैलन सक्ने हुँदा अन्तर्सम्बन्धित संस्थामा एकीकृत सुपरिवेक्षण पद्धति लागू गर्नुपर्ने सुझाव दिएको छ। रणनीतिमा वित्तीय क्षेत्र सुदृढीकरण र स्थायित्वका लागि स्पष्ट मापदण्ड तयार गर्ने, नियामकीय क्षमता अभिवृद्धि र संस्थागत सुदृढीकरण गर्ने, बैंक तथा वित्तीय संस्थाको संरचनात्मक अवस्था वर्गीकरण, नियामकीय प्रबन्ध र कार्यक्षेत्रको पुनरावलोकन गर्ने कार्यनीति तय गरिएको छ। नेपालमा संस्थागत बैंकिङ प्रणाली 1994 सालमा सुरु भएको हो। 2040 सालसम्म सरकारको 4 बैंक तथा वित्तीय संस्था मात्र हुँदा 2041 सालदेखि निजीको प्रवेश भएको हो। 2047को परिवर्तनपछि उदारीकरणको नीति अनुरूप राष्ट्र बैंक समेत वित्तीय पहुँच बढाउन र विकासका लागि स्रोत जुटाउन भन्दै वित्तीय संस्था खोल्न निकै लचिलो भयो। यसका कारण नेपालमा ग्रामीण विकास लघुवित्त, साना किसान सहकारी तथा बचत तथा ऋण सहकारी संस्था मार्फत लघुवित्त थालनी भयो। एक दशक यता केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाको सबलीकरण, सुदृढीकरण र समायोजनमा जोड दिँदै आएको छ। वित्तीय क्षेत्रको आकार र गहनतामा उल्लेख्य वृद्धि हुँदै गएको सन्दर्भमा मुलुकको समग्र आर्थिक विकासमा टेवा पुर्याउन र वित्तीय क्षेत्रलाई सबल, सुदृढ, प्रतिस्पर्धी र जोखिम वहन गर्न वित्तीय क्षेत्र विकास रणनीतिक बनाउँदै आएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।